नत्र भने म दिन्न भन्छ। 66W भनेको चाहिँ के हो भने यो प्रोपर्टी मैले बुझेर हेरेर लिएको छु, कन्ट्र्याक्ट रिभ्यू पुरै गरेको छु, हामीले त्यो चाहिँ लयरले कन्भेन्सरले साइन गर्नुपर्छ।
66W form यसरी साइन गर्न कसैले यदि तपाईँलाई चाहिँ कुनै रियल इस्टेटले भनिरहेछ भने चाहिँ एज अ बायर्स के के कुरा ध्यान दिनुपर्छ? यो एक्सचेन्ज कस्तो एक्सचेन्ज हो दाइ होइन, र अक्सन र यसमा फरक
ल म तपाईँलाई भन्छु, अब अक्सनमा जाने प्रोपर्टी रियल इस्टेटले ल फर इक्जाम्पल भोलि अक्सन छ भनेर उसले अक्सनमा जाने चाहिँ उसले एउटा रिजर्भ प्राइस राखेको होला, ऊ कन्फिडेन्स होला बिक्री हुन्छ भनेर। कुनै एउटा बायर आयो, रियल इस्टेटलाई कन्ट्याक्ट गर्यो, ल मलाई प्रोपर्टी मन पर्यो, म यो प्राइसमा दिन्छु, लिनेसम्म अफर हाल्छु भन्यो। अनि भेन्डरले त्यो प्राइस एक्सेप्ट गर्ने भयो अथवा उसको रिजर्भ प्राइस क्रस भयो या मिट भयो, म भोलिको अक्सन जान्न भन्ने लाइनमा अक्सनलाई उसले क्लोज गर्नु पर्यो भने उसले के प्रेसर दिन्छन् भने तिमी 66W sign गर्छौ भने म दिन्छु, नत्र भने म दिन्न भन्छ। 66W भनेको चाहिँ के हो भने यो प्रोपर्टी मैले बुझेर हेरेर लिएको छु, कन्ट्र्याक्ट रिभ्यू पुरै गरेको छु, हामीले त्यो चाहिँ लयरले कन्भेन्सरले साइन गर्नुपर्छ। त्यहाँ भनेको हुन्छ म भेन्डरको एजेन्ट होइन, मैले कन्ट्र्याक्ट सबै एक्सप्लेन गरेको छु भनेर हामीले चाहिँ पर्चेजरलाई ओबिएफमा साइन गर्छौँ।